भयो? हेलो नमस्ते मेरो युट्युब फ्यामिली, हजुरहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ मेरो गाउँले भ्लगमा। अनि अस्तिको मेरो पुरानो भिडियो हेर्नुभएकोहरूलाई थाहा छ, यो बारी यस्तो झारले भरिएको थियो, यहाँ अदुवा बेसारै चिनिएको थिएन। यो मैले अस्ति सबै स्वात्त सफा गरेको। अहिले चाहिँ नि यो झारले भन्दा यो अदुवा र बेसारले जितेको छ। यो मकैहरू पनि सुकेछ, यिनीहरू काट्छु। अब यो बारी सबै सफा गर्छु अहिले बिहानको मेरो काम। अनि स्वात्त सफा गरेपछि मेरो दिललाई राहत मिल्छ। मेरो कामै यही हो, बारीदारी सरसफाइ गर्ने, बाटोघाटो सरसफाइ गरेपछि मलाई एकदम आनन्द मिल्छ। मलाई हेल्प गर्न चाहनुहुन्छ मनोज दाई? हँ? हँ? अँ भन्नु न। अँ भन्न सक्दैन क्या हो? ल साथीहरू, अब यति सबै सफा गर्छु म। यो सबै यो डाँठहरू काटेर।
माइलाले हेरै काटे हुन्थ्यो नि बरु लपक्क।
अथु काट्यो हुन्थ्यो नि, मैले त यहीँ काट्यो हुन्थ्यो भनेको। अनि त्यो मेरो एभोकाडोको रुखको वरिपरि यो सब सफा गर्छु म आज।
ओ मालदाई, यहाँ काटकै आइज,
मेरो सुन्तलाको रुख यत्रो भएछ, म सफा गरेपछि देखाउँछु ल हजुरहरूलाई।
यहाँ धेरै छ आइज।
यो बोडीलाई एउटा थाँचो लगाएर हालौँ है, यो डाँठहरू त फोहोरदेखि के काटिदिनु पर्छ कि राख्ने हो कि? हेर्नु न यहाँ बोडी गर्छ कि यता।
एउटा डाँस राख्दैन टुप्पो काटेर।
आइज। यस्तो झाडी पनि हुने रहेछ त। हो त, टुप्पो टुप्पो ताने नै आइहाल्छ नि।
उतो
जाँगर नसागर खाने बेलामा आँगर हो, त्यसरी तान्नुहोस्, अलि मिलाएर राख्नुहोस् पहिला। लौ न। ल, यो एक लट छोडेर मकै भाँचेर एक ठाउँमा थुपार्नु अनि हँ? ल फेरि आउनु है।
के खाना?
यो झार उखाल्न। अँ, अनि र त फेरि मनोज त्यहाँ घाँस काट्दै हुनुहुन्छ, म यहाँ सफा गर्दै। अब सबै यो झारहरू एभोकाडोको रुखमुनि हाल्नु पर्यो, एभोकाडो सब्रिन्छ। ल साथीहरू, यो झार फारिसकियो बल्ल। यो कान्ला पनि सफा गऱ्यो यहाँसम्म मैले, त्यहाँबाट उता राजु दाइले गर्दै हुन्छ घाँस काट्दै। ल आजलाई घाँस पनि भयो। ए यो हात, ए नेल आर्ट गरेको हात, ए स्वात्त सफा गरियो। अब खाना खान जानुपर्छ साथीहरू। थक गएँ। लै चबारी, यो माइला दाइको, यो बफ, यो तरकारी, यो काँक्रा, यता चटनी, यो ढेँडो। This is माइजू। यो चाहिँ मामाको, मामालाई देखाउन कि ढेँडो। ल साथीहरू सुरु गरौँ। अँ आफै हाल्न ला। पनिरको सब्जी, हिजोको फर्सीको मुन्टा, चटनी। तपाईँको राजु दाइ भाँडी बोकिराखेको छ। माइजूले पकाउनु भएको पनिरको तरकारी खाएमै साथीहरू।
तैँले भात खायो भनेको हामी त ढिँडो खायौँ। ऊ त ऊ ढिँडो।
हुन्छ हुन्छ।
माल्दै कहाँ बस्छौ?
ऊ त्यता छ नि ठाउँ।
राजा भात खायो? अनि मलाई किन खोजेनौ त नि है?
कुन बाटो आएको र तिमी? मलाई बोलाएको होइन? म कुना थिएँ होला।
माइलाले पहिला लुकाएर राख्नु होला त्यहाँ।
अँ, यो त देख्दैछु नि।
त्यहाँ मिल्छ दुईजना। मान्तालाई नि साथी चाहिन्छ क्या।
साथी चाहिन्छ त नि। न राजु साथी हुन्न, राजु त रौसी खाएपछि कोही चाहिन्न।
आनन्द हो होइन?
त्यही भएर राजु।
ओ मनोज, मग लिएर आउनु त।
ल, खोइ कता हो?
यता यहाँ छ कि म यता।
अलिकति।
यो चाहिँ काले डनलाई।
कुता हिँड्यो?
ओ मनोज दाई, ए आमा नि भात खाएको यो भाँडा कसले लान्छ र?
भात खायो भने त्यहीँ छोडेर हिँड्नु।
आइज डन।
होटललाई देखेर त डराउँछ नि त, कति धेरै भात खान्छ त।
आऊ आऊ ल्या मेरो कालीले खानुहोस् अब। ल्याउनुहोस् ल्याउनुहोस्, खाइदिनुहोस्। यो रुचेन अन्त मासु त खानै हुन्न यो त। यति चाहिँ कुखुराहरूलाई दिनु पर्यो साथीहरू। दिन त बिहानै दिएँ, त्यही पनि बोनस। ए भात त अलग्गै छ केटा, त्यो तिमीहरूको यहाँ खुवाइदिन्छु। दिन खाइछ मेरो कुखुराहरूले, दिन खाइछ। दिनै खाइदिएको तिमीहरूले? हँ? हेलो गइदेऊ न त आमालाई, पोखराको आमालाई। तिमीहरूलाई ल आमा हेर्नु है, यस्तो राम्रो भएछ मेरो चल्लीहरू। दुईवटा भाले तिनवटा पोथी छ। ल आमाले तिमीहरू आएको, ए हामीलाई त यो पाँचवटा कुखुरा पो धेरै भएछ। यो पाँचवटा कुखुरा घटेको त मेरो घर त कुखुरै भन भनेपछि। यहाँ चाहिँ नि भाले र पोथी छ। हाम्रो घरको अलार्म। हाम्रो घरमा न्यू मेहमान आएको छ साथीहरू। हेर्नु त, हामीले नयाँ मौरी ल्याएको छौँ। मेरो मामाको एकदम ठुलो रहर मौरी पाल्ने। मैले धेरै फुलहरू रोप्छु नि त, त्यही भएर मौरी पाल्ने मौरी पाल्ने भन्नुहुन्थ्यो। दुईवटा खोर ल्याएको छौँ हामीले, एउटा यहाँ छ, एउटा उहाँ छ, तर त्यसमा चाहिँ मौरी छैन। यसमा चाहिँ नि मौरी छ, अस्ति ल्याएर हालेको मौरी। अब चाहिँ फुलको रस खान पाउने भयो हाम्रै घरको मौरीले। सधैँ अरू अरूको मौरीहरू आएर खान पाउँथ्यो। म चाहिँ यहाँ अहिले सफा गर्दैछु हात। मौरी निस्क्यो भाइ बल्ल। ए भुनुनुनुन निस्क्यो हल त।
निस्केर पस्छ कि क्या त हेर।
पसेछ।
पानी छर्काइदिए है। सानो हुन पर्ने मेरो कुखुरा त्यतै फालिदिए है अहिले माइला।
यहाँ?
उसले घाँस फाल्दो फाल्दो हुन सक्छ।
कसले? फाल्छ नजाने भयो यहाँ।
कासो नि देऊ।
होइन, यहाँ पसेर अनि नदेखेपछि फाल्दैन।
हाम्रो बाख्राहरूले चाहिँ नि मनोजले फुका अहिले।
सानो झ्याल फाल्यो भनेको होइन क्या।
मनोज हेर त नबोलेको।
के भयो कि नगयो?
हाम्रो बाख्राहरू चाहिँ नि मजाले चरे अहिले। कसले त छ्याप छ्याप गरेको? ऊ त्यहाँको हाम्रो कटर नि सफा गर्न थियो भाइ। यता हेर्नुहोस् त। छर छर छर, त्यसो भए नहेरे। छर छर छर। माइजूले यहाँ सफा गर्न लाउनु भयो। ए यो मलखट्टा त भत्किने भयो त यसरी हाल्दा हाल्दा त। ल साथीहरू, अहिले चाहिँ म यहाँ मकै पोलेर खान लाग्छु। को कोले खानुहुन्छ सबैको लागि पोलिदिँदै नै छु, खोलसँगै पोलेछु। यसरी पोल्यो भने मिठो हुन्छ भनेर।
नि हामीले धुवाँ गर्नको लागि आगो फुकेको, यसरी माथि जान्छ धुवाँ। यहाँ मही पनि ल्याएको छु, मही र मकै दरेम दरेम कोर्याम कोर्याम गर्छु म। मारेरै गर्नु पर्यो। ए मकै पोल्ने भनेर हात त मही र मकै खर्याम कोर्याम दोरेम दोरेम। ओ मामा लाउनु खानु। ए मकैका रोटी, माइजूले यहाँ मकै पिनेर हाल्नुभएको रोटी। टाङ्गी मामाले नि तपाईँले खानु भयो र? भयो?
ए मकैको ओराको।
चाख्नु त, म त अगाएर अघिको मकै खाना खान्न, चाख्छु मात्रै। काकी मामाले खान्थ्यो कि
खान्छ होला नि,
मिठो हुँदो रहेछ। अब त्यो हेर्न न, यो हेर्न, यो गन्दा क्याच। काकी मामा। ल साथीहरू, अहिले चाहिँ म मेरो टरेल बारीमा मच्छर धुपको साथमा आइपुगेँ। यहाँ अब म के के जमाउँछु भन्ने साथीहरू, यो धनियाँ गाजर त अस्ति नै रोपेको थोरै छ होला। अनि मेन चाहिँ यो बन्दा जमाउँछु, यो चुच्चे बन्दा हो। मैले अस्ति नै ल्याएर रोपेर नि कति फल्यो है, अझै छ कि त्यहाँ हेर्न। यता मार्फा साग, यो सिमी रहेछ। अब यहाँ के के छ यो खुत्रु पुत्रुहरू यहाँ यो खाली ठाउँमा जमाउँछु म। यहाँ एउटा टमाटरको बुट्टा पनि रहेछ, अनि यहाँ रोप्छु। अब यहाँ मैले यो जमाउँछु कुटु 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 गरेर। के गर्ने साथीहरू, यसो खाना पचाउने काम त गर्नै पर्ने हुन्छ होइन, नत्र खानाले पनि सराप्छ अरे क्या साथीहरू। त्यही भएर दिनमा जति जे भयो नि एउटा काम चाहिँ गर्नै पर्छ क्या साथीहरू, जस्तो लाग्छ मलाई। खाना पचाउने काम चाहिँ गर्नुपर्छ। टमाटरलाई चाहिँ यहाँ सारिदिएँ कि मैले, ल तिमी यहाँ बसेर हुने है, फेरि नभए पनि यता छ अरू अरू त नभए पनि नो प्रब्लम। म अब यहाँ कुटोले कुटु कुटु गर्छु। ल साथीहरू, यो टनलभित्र मैले यहाँ के धनियाँ रोप्यो, त्यहाँ बन्द जमायो, त्यहाँ गाजर, त्यहाँ मार्फा साग अनि त्यहाँ मुला, यति रोपेँ। अब यो खरानी छ, यो टमाटर रुखहरूमा अलिअलि किरा लागेको छ कि, त्यही भएर यसरी हालिदिनु पऱ्यो, मर्छ कि भनेर है। ल मरे मर्छ, नमरे के हाल्दा पनि मलै हुन्छ होइन खरानी त। यसरी हालिदिन्छु खरानी। ल फेरि खोर्सानीको बुटो पनि हालिदिनु। ल त्यो जाने छु है। अब फेरि त्यहाँ आज त्यो फुलहरू पनि उस गर्नु छ, यसमा मलहरू गएर फुलहरूमा पनि हाल्नु पर्यो। यो बाख्राको जुत्तो खरानी घोलेर हाल्नु पर्यो, तरकारी पकाए जस्तो। अब चाहिँ पालो यो लालुपातेहरूको। अब यस्तो राम्रो फुल छ यो लालुपाते, थरी थरीको तिनवटा, 1 2 3, अझ त्यता पनि छ। यो दुइटै हिजो गरेको हो। अब यसमा मल हालेर, यो मल हालेर गोड्नुपर्छ। यो हालेर अब सबै गोड्छु म, कुटोले जरा जरा खोतालेर। मामाले मेरो सामान लिएर आइदिनु भएको छ, एङ्ग्री बर्ड दाइ। अँ दाइ, खोइलो मकै यहाँ राखिदिनुहोस्। कति हो पैसो? 150। ठ्याक्कै नारायण घाट, नारायण दाईको जिममा ठ्याक्कै नारायण घाट। यो हो हाम्रो मामाको सानो किचन, हाम्रो कृष्ण मामाको किचन हो यो। चिटिक्क पराएछ मामाले, ट्याक्क आगो नि फुकेछ, खाना नि पकाएछ क्या। ए आज त नखाए मामाले, बेलुका त्यति साह्रो भात खानुहुन्न। ट्याक्क किचन। ल साथीहरू, अहिले चाहिँ म बेलुकाको खाना पकाउन लागेको छु। अब चाहिँ नि यहाँ म इसाराको चटनी बनाउँछु। यो नयाँ इसारा हो नि त, भर्खर भर्खर फलेको इसारा कति मिठो हुन्छ है। यहाँ प्याज खोर्सानी काटेँ, यहाँ तिते भेन्टा, इसारा, अलिअलि करेला, अरूलाई चाहिँ मासु छ। मेरो पनि छ पनिरको सब्जी पनि, त्यो पनि इसाराको चटनी पनि खान मन लाग्यो कि मलाई, त्यही भएर म यो इसाराको चटनी मिठो गरेर पकाएर खाना खान्छु। माइजूले यहाँ भात बसाउनु भएको छ। ल साथीहरू, अब ढक्कन लाउने काम गर्नु पऱ्यो। बिहानको पनिरको तरकारी अनि अघि बनाएको इसाराको चटनी अनि यता चटनी। अब म भात खान्छु गम गम। यता हाम्रो मामा नि खाँदै हुनुहुन्छ हाँस्दै। आजलाई यति नै। अब ढक्कन त लाउनै पऱ्यो साथीहरू, नत्र खल्लो हुन्छ। हात अलिक के लाग्छ कि, हात मेहेन्दी लगाएको हेर लाग्छ कि, मैले मेहेन्दी लगाएको छु। बाई बाई, फेरि भेटौँला भोलि अर्को भिडियोमा।